नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले आज यो देशमा चाहिँ जेएनजी र एमालेको चाहिँ भर्सेस भर्सेस चलेको जस्तो देखिरहेको छ। एमाले भन्छ जेएनजीहरू चाहिँ विदेशी एजेन्टहरू हुन् र जेएनजीहरूले भन्छन् एमाले हत्यारा हो, यसलाई चाहिँ हामीले यसरी खुलेआम छोड्न हुँदैन भनेर सरकारसँग पनि माग गरिरहेका छन्। महेश बस्नेत जहाँ जहाँ जान्छन् कुनै एयरपोर्टमा रोकिन्छन् र आज फेरि उनलाई चाहिँ रङ प्रहार गरिएको छ। रङको मतलब रातो छ, रातोको मतलब तिमीहरू खुनले नुहाएका हौ, खुनमा लथपथ छौ भन्ने चाहिँ सन्देश दिएको छन्। अब तपाईँहरू भन्नुहोस्, जेएनजीहरू देशैभरि छन्, जेएनजी एउटो हुँदैन, त्यति उमेरभरिका जेएनजीहरूले राम्रोसँग यो देशको अहिलेको परिस्थिति बुझेका छन् र जहाँ गए पनि उनीहरूले एमालेलाई चाहिँ आफ्नो टार्गेटमा राख्छन्। अरूलाई किन राख्दैनन् भनेपछि अरू चाहिँ सरकारमा थिएनन्। एमाले सरकारमा हुँदा प्रधानमन्त्री केपी ओलीले आफूले नै आदेश दिएर त्यस्ता बालबालिकाहरूको हत्या गरिएको हो भन्ने कुरा चाहिँ जेएनजीहरूको दिमाग र मस्तिष्कमा बसेको छ। त्यसै कारणले यो एमाले भर्सेस जेएनजीको देश बन्दैछ। अब जित चाहिँ कसको हुन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्न पर्नेछ, किनकि अब एमाले पनि गुन्डा शैलीमा आइसकेको छ। उसले ठाउँ ठाउँ आफआफ्ना ठाउँ ठाउँहरूमा चाहिँ गुन्डाहरू बनाइसकेको छ। अब जेएनजीहरूले चाहिँ फेरि सन्देशमूलक गुन्डाको शैलीमा होइन, उनीहरूले विद्रोह गरेर चाहिँ आफ्नो विद्रोह चाहिँ एमालेप्रति देखाइरहेका छन्, किनकि आफूले बनाएको सरकारले एमालेलाई कर्यापझ्याप पार्न नसकेपछि उनीहरू आफै जिल्ला जिल्लामा उत्रिएका छन्। तपाईँहरूलाई यो लडाइँ र यो देशको परिस्थिति कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। हस्, नमस्ते।